प्रतिवर्ष 1000 गिगावाट वा त्यसभन्दा बढी र अन्ततः सूर्यको ऊर्जाको सायद एक मिलियनौं भाग, त्यसपछि हजारौं भाग र सम्भवतः केही प्रतिशतसम्म पुग्ने लक्ष्य छ। यस्तो स्तरको बुद्धिमत्ताले के सोच्ला भन्ने कल्पना गर्न पनि गाह्रो छ। XAI को अल ह्यान्ड्स कार्यक्रममा स्वागत छ। आज हामीसँग अत्यन्त उत्साहजनक प्रस्तुति छ। सुरुमा हामी XAI टिमले केवल 2 वर्ष आधामा गरेको अद्भुत प्रगतिको पुनरावलोकन गर्नेछौँ। हाम्रो लक्ष्य ब्रह्माण्डलाई बुझ्नु हो र यस दिशामा हाम्रो यात्रा साँच्चै उल्लेखनीय छ। ध्यान दिनुपर्ने कुरा के हो भने XAI केवल 2 वर्ष आधा पुरानो छ, मूलतः एउटा बच्चा जस्तै, तर यति छोटो समयमा हामीले असाधारण उपलब्धि हासिल गरेका छौँ। हाम्रा प्रतिस्पर्धीहरू 5, 10, कतिपय त 20 वर्ष पुराना छन्। उनीहरूसँग ठूलो टिम र धेरै स्रोतहरू थिए, तर पनि हामीले धेरै क्षेत्रमा नम्बर 1 स्थान हासिल गरेका छौँ। हामी आवाज, तस्विर र भिडियो उत्पादनमा अग्रणी छौँ। पछिल्लो तथ्याङ्क अनुसार हामीले सबै प्रतिस्पर्धीहरू मिलेर भन्दा बढी तस्विर र भिडियो उत्पादन गरिरहेका छौँ। पूर्वानुमान फोरकास्टिङमा पनि हामी अग्रस्थानमा छौँ, जुन बुद्धिमत्ताको मुख्य मापदण्ड हो। हाम्रो ग्रक 4.0 फोरकास्टिङ मोडलले सबै एआईलाई पछाडि पार्यो। हामीसँग उत्कृष्ट एप छ, इमाजिन र मुख्य ग्रक मोडल सहित। एक्स एपमा आमूल सुधार गरिएको छ। साथै हामीले ग्रकपीडिया सुरु गरेका छौँ, जुन भविष्यमा विकिपिडिया भन्दा धेरै व्यापक र सही हुनेछ, भिडियो, तस्विर र थप डेटासहित। यसको लक्ष्य इन्साइक्लोपिडिया ग्यालेक्टिका बन्ने हो, सम्पूर्ण ज्ञानको संक्षेप। हामी 100,000 H10 GPU cluster हासिल गर्ने पहिलो कम्पनी हौँ र अब 1 मिलियन H10 GPU बराबरको प्रशिक्षण क्षमता हासिल गर्ने तयारीमा छौँ। प्रविधि कम्पनीको प्रतिस्पर्धात्मकता कुनै एक समयमा कहाँ छ भन्नेमा होइन, तर यसको गति र त्वरण कति छ भन्नेमा निर्भर हुन्छ। यदि तपाईँ अरूभन्दा छिटो अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ नै नेता बन्नुहुन्छ। XAI अरू सबैभन्दा छिटो अघि बढिरहेको छ। अब कम्पनी संरचनातर्फ जाँदा, स्टार्टअप सानो हुँदा सबैले सिधै कुराकानी गर्न सक्छन्, तर सयौं कर्मचारी भएपछि संरचना आवश्यक हुन्छ, जस्तै एउटा जीव एउटा कोषबाट विकसित हुँदै अङ्गहरू बनाउँछ। कम्पनी अहिले चार मुख्य क्षेत्रमा विभाजित छ: ग्रक मेन र भोइस, कोडिङ विशेष मोडेल, इमेज र भिडियो, इमाजिन र म्याक्रोहार्ड, जसले सम्पूर्ण कम्पनीहरूको डिजिटल इम्युलेसन गर्ने लक्ष्य राख्छ। म्याक्रोहार्ड दीर्घकालमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण परियोजना हुनेछ। विश्वका सबैभन्दा मूल्यवान कम्पनीहरूको आउटपुट डिजिटल छ, त्यसैले तिनीहरूलाई पूर्ण रूपमा एआईद्वारा इम्युलेट गर्न सकिन्छ। यसले अकल्पनीय समृद्धिको युग ल्याउनेछ। हामी इन्टरनेट आधारित सामान्य परीक्षणबाट हटेर हरेक क्षेत्रमा विशेषज्ञहरूको मूल्याङ्कन गर्दैछौँ। वास्तविक मापदण्ड भनेको के विशेषज्ञहरूले ग्रकलाई अत्यन्त उपयोगी र सही ठान्छन्? एआईको सफलताको आधार भनेको कम्प्युट हो। XAIले सबैभन्दा छिटो एआई कम्प्युट अनलाइन ल्याउने क्षमता देखाएको छ। एनभिडियाका CEO जेन्सन हुआङले पनि यसलाई स्वीकार गरेका छन्। हामी 330,000 ग्रेस ब्ल्याकवेल GPU सहित पहिलो चरण पूरा गरिरहेका छौँ। अर्को चरणमा 220,000 GB300s थपिनेछन्। यी सबैले भविष्यका शक्तिशाली मोडेलहरू प्रशिक्षण गर्नेछन्। हामी पुरानो ट्विटर डिएमलाई पूर्ण इन्क्रिप्टेड मेसेजिङ प्रणालीमा परिवर्तन गरिसकेका छौँ, audio video call, disappearing messages, screenshot block लगायतका सबै सुविधासहित। हामी रेकमेन्डेसन एल्गोरिथम पनि ओपन सोर्स गर्दैछौँ। एक्स मनी चाँडै सार्वजनिक बेटामा जानेछ। हाम्रो लक्ष्य एक्स एपलाई यस्तो प्लेटफर्म बनाउनु हो जहाँ तपाईँ आफ्नो सम्पूर्ण जीवन व्यवस्थापन गर्न सक्नुहुन्छ, सञ्चार, एआई र वित्तीय लेनदेन सबै एउटै ठाउँमा। भविष्यमा 1 अर्ब दैनिक सक्रिय प्रयोगकर्ता हुने अपेक्षा छ। अब ब्रह्माण्ड बुझ्न ब्रह्माण्डमा जानै पर्छ। पृथ्वीमा बसेर मात्र सम्भव छैन। स्पेसएक्स र XAIको संयोजनको उद्देश्य मानव चेतनालाई तारासम्म विस्तार गर्नु हो। हाल मानव सभ्यताले पृथ्वीको सम्भाव्य ऊर्जाको केवल 1% मात्र प्रयोग गरिरहेको छ। सूर्यको केवल एक मिलियनौं भाग प्रयोग गर्न पनि अहिलेभन्दा 10 लाख गुणा बढी ऊर्जा चाहिन्छ। यसको लागि पृथ्वीभन्दा बाहिर जानु अनिवार्य छ। सूर्य सम्पूर्ण सौर्यमण्डलको 98.8% हो। पृथ्वी त केवल एउटा सानो धुलोकण जस्तै हो। अर्को चरण, पृथ्वीको कक्षामा डेटा सेन्टरहरू। हामी प्रतिवर्ष 100देखि 200 गिगावाट क्षमताका अर्बिटल डेटा सेन्टरहरू प्रक्षेपण गर्ने योजना बनाइरहेका छौँ। भविष्यमा प्रतिवर्ष 1 टेरावाटसम्म पुग्ने लक्ष्य छ।
त्यसभन्दा माथि जान चन्द्रमामा कारखाना स्थापना गरिनेछ। त्यहाँ मास ड्राइभ निर्माण गरिनेछ, जसले एआई उपग्रह अन्तरिक्षमा प्रक्षेपण गर्नेछ। यसले 1000 गिगावाट भन्दा माथि ऊर्जा प्रयोग सम्भव बनाउनेछ र अन्ततः सूर्यको केही प्रतिशत ऊर्जा उपयोग गर्ने सम्भावना खोल्नेछ। चन्द्रमामा आत्मनिर्भर सहर, मंगल ग्रहमा विस्तार, सौर्यमण्डल हुँदै ताराहरू बीच यात्रा, सायद कुनै दिन एलियन सभ्यतासँग भेट। तर त्यो सम्भव तब मात्र हुन्छ जब हामी अन्वेषण गर्छौं। यही बाटो हो भविष्य निर्माण गर्ने। धन्यवाद।